मलाई गाली गर्नु हो केही छैन, एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है।
म त्यो कुराहरू सबै पचाउन सक्छु, मेरो समुदायलाई लिएर गाली नगर्नु होला। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है।
अब त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नु सकेसम्म
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ।
यो हुँदैन पनि। मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। ठिक छ, अब बाँच्न त पर्यो होइन। अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला
जस्तो समाजको कुरा गर्दै गर्दाखेरि चाहिँ समाजलाई देखाउने एउटा ऐना भनेर त कलाकारलाई लिइन्छ नि त होइन?
भन्न पर्यो।
सो कलाकारको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ हजुरहरूलाई?
यो उषाले भन्ने हो, मैले भन्ने।
सबैलाई हो है, हजुरहरू सबैलाई क्वेसन।
ल भन्नुहोस् त, मैले धेरै बोलेँ।
होइन, के हुन्छ भने हो धेरैजना क्वेसन के पो थियो भन्नुहोस् फेरि।
क्वेसन चाहिँ जस्तो समाजको लागि चाहिँ हामीले समाज यस्तो छ उस्तो छ भनेर अब्जस लगाउँदै गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ समाजको ऐना हो भनेर बुझिन्छ नि त होइन? समाजलाई प्रतिनिधित्व गर्ने कलाकारिताको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ?
त्यो ओके,
कतै आफ्नै पो दोष छ कि भन्ने लाग्छ लाग्दैन?
यो चाहिँ हेर्नुहोस्, नितान्त मान्छेहरू धेरैजना मान्छेहरूको आफ्नो पर्सनल ओपिनियन हुन्छ होइन। अब त्यो हामीले नै ऐना देखाउने भन्ने पनि हुँदैन, ऐना खासमा आफैले देख्ने हो, आफ्नो विचारले, आफ्नो मानसिकताले, आफ्नो दिमागले जति भ्याउँछ त्यति ऐना देख्ने हो मान्छेहरूले होइन। अनि लाइक यो सोच आफ्नो मनभित्रबाटै र आफ्नो सोचबाट हो। कति मान्छेहरूले अपलोड गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, अनि हामीले भनेको जस्तै उहाँहरू अरू थुप्रै कलाकारहरूले बोलेको कुराहरू हेर्नुहुन्छ, ओ यस्तो रहेछ, ओ त्यस्तो रहेछ भनेर इन्सपायर हुनुहुन्छ, त्यो एकदम राम्रो कुरा हो। तर कतिपय ठाउँमा चाहिँ अब के हुन्छ भने बेसी चाहिँ यस्तो खोक्लो आश्वासनहरू चाहिँ धेरै आउँछ क्या, जुन चाहिँ आफूमा पनि लागू भएको हुँदैन, अरूले लागू गरिदियोस् है भन्ने चाहिँ आश हुन्छ हरेक मान्छेको। त्यो खोक्लो आश्वासन चाहिँ एकदम धेरै आउँछ। तर मान्छे आफै परिवर्तन हुन जरुरी छ, हेर्नुहोस् होइन, मनबाट दिमागबाट आफै परिवर्तन हुन जरुरी छ। साथमा अब कलाकारले नै मात्रै गरेको कुरा सही पनि हुँदैन, कहिलेकाहीँ हामी पनि चुक्छौँ, कहिलेकाहीँ हाम्रो पनि मिस्टेक हुन्छ। भगवान्बाट त गल्ती भएको थियो भने हामी त मान्छे हो अफकोर्स होइन। त्यही भएर आफ्नो मन र आफ्नो दिमाग सफा राख्नुपर्छ, पोजिटिभ हुनुपर्छ होइन। नेगेटिभतिर गयो भने चाहिँ उहाँले भने जस्तो बाँच्न गाह्रो हुन्छ, त्यता चाहिँ जानु हुँदैन।
र समाज जबसम्म सुध्रिँदैन तबसम्म तपाईँले यो प्रश्नहरू जस्तै विभेदका कुराहरू जबसम्म उठाइराख्छन् नि, त्यो उठ्नु भनेकै समाज जहाँको त्यहीँ रहनु नै हो,
यो पुरै नउठाउ अबदेखि।
मैले चाहिँ विभेदको कुरा चाहिँ गरेको होइन, प्रतिनिधित्व चाहिँ एज अ कलाकारको पनि
नरहने होइन। जस्तै कुनै पनि कुराहरू
ओके।
हामी त जहिले पनि कलाकारितामा लागेको कलाकार त वास्तवमा भन्ने पनि अर्को एउटा चाहिँ भगवान्को नाम हो, देवताहरूको नाम हो, जसले नराम्रो गर्नै मिल्दैन, नराम्रो सोच्नै मिल्दैन।
हुन्छ नि।
उनले समाजसेवादेखि लिएर उनले सोच्ने, उनीलाई अरूलाई मोटिभेट गर्ने कुराहरू यो कलाकारको चाहिँ कर्तव्यभित्र पर्छन्, यी गरिरहेको पनि हुन्छन्। तर कतिपय कुराहरू चाहिँ अब जति राम्रो गर्दा पनि, जति राम्रो बोल्दा पनि कहिलेकाहीँ केही केही कुराहरू चाहिँ स्वीकार्य हुँदैन। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन।
तर त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमको फर्मेट अनुसार म गएको हो। यसलाई कसैले पनि चाहिँ अन्यथा नसोच्नु होला,
ठुलो इस्युको रूपमा नलिनु होला।
इस्युको रूपमा नलिनु होला। जसले चाहिँ अलिकता गुनासोहरू गर्नुभएको छ, यस्तो नगर्दै भएको भने त्यो स्वाभाविकै हुन्। तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो।
अब ख्यामजी, अहिले एकपछि अर्को एपिसोडहरू आइरहेछ the voice of नेपालको, किनभने लोकदोहोरी क्षेत्रमा काम गरिरहेको व्यक्ति the voice of नेपालमा गइसकेपछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा। दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है ख्यामजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
हजुर, कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिएन नै। त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने चाहिँ थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन। त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त छँदै हुनुहुन्छ।
हजुर,
त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु जस्तोसुकै।
जस्तो इनस्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
कस्तो अरे सरी?
लाइभ चाहिँ भइरहेको छ नि रियालिटी सोको, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब चाहिँ?
हजुर, अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिहाल्छु नि।
हजुर, अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न नि त्यसो भए?
छैन, अब त्यस्तो लिनु पनि भएन, नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई।
हजुर हजुर
त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु,
हजुर।
त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ। अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के भन्ने अब त्यो मैले भनिसकेँ त। अब के के कुराहरू जो आफूले अलिकति मैले अघि के कुरा दोहोऱ्याएको थिएँ, मैले किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि खुट्टाले छोइयो भने पनि यसरी ढोकिन्छ।
हजुर।
त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो। त्यही संस्कारको प्रमाण हो कि यो चिज कि जसले चाहिँ अलिकता गुनासोहरू गर्नुभएको छ, यस्तो नगर्दै भएको भने त्यो स्वाभाविकै हुन्। तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो, के के कुरा त हामी पनि आफै चेत हुनुपर्छ। परिवर्तन समाजमा के अरे चाहिँ राम्रो लाग्ने कुरालाई त स्वीकार्न पऱ्यो नि, स्वीकार्ने कुरा त स्वीकार्न पऱ्यो नि भन्ने कुरा के, त्यही हो। अब
जस्तो पछिल्लो समय लोकदोहोरीलाई समाजले चाहिँ कसरी लिइरहेको रहेछ, तपाईँ एउटा जज भएर हेर्दै गर्दाखेरि के छ?
लोकगीत त समाजको लोकगीत हो नि होइन, देशको लोकगीत हो, देशभित्रको लोकलाई लोकगीत भन्ने हुन्, चाहे त्यो पूर्वको हुन् चाहे त्यो पश्चिमको हुन्, जता कुनै चाहे कुनै त्यो क्षेत्रीय हुन् चाहे भेगीय हुन्, सबै चाहिँ देशभित्र गाउने लोकगीत नै लोकगीतहरू हुन्। त्यही हो, म त्यो लोक संस्कारबाट आएको कलाकार हो।
सबैको आफ्नो भूमिका हुन्छ होइन। अब उहाँहरू को त्यही नै भूमिका हो होइन। अब हामीले कलाकार सबैले उहाँहरूको काम नै त्यही हो। कला उहाँहरू अगाडि हुनुहुन्छ भने उहाँहरूको काम नै यही हो, म पछाडि छु भने मेरो काम नै त्यही हो होइन। सबैले आफ्नो कामको भूमिका निर्वाह गर्ने हो, के का लागि बनेको आफू त्यही नै गर्ने हो। अब मैले पनि उहाँलाई त्यसैको लागि लिएको
ए हजुर, भन्नाले उहाँहरू चाहिँ लाइक ब्याकग्राउन्डको लागि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो र ब्याकग्राउन्डको लागि नै चाहिँ गर्ने कि कस्तो?
होइन। त्यस्तो भन्नु उहाँ त पर्सनल, अब उहाँको पर्सनल के छ त अब त्यो मलाई थाहा भएन, तर मेरा लागि चाहिँ मैले जुन काम गरेँ र उहाँलाई मैले जसरी चिनेँ त्यसैको लागि चाहिँ मैले लिएको।
ए हजुर, जस्तो चाहिँ मैले नबुझेको थियो कि जस्तो ब्याकग्राउन्डमा कति धेरै नाच्नुहुन्छ अनि एकजना पनि देखिँदैन कि यस्तो रिलिजहरू हुँदाखेरि।
ए त्यस्तो हुँदैन। जस्तै अब तपाईँ अहिले ब्याकदेखि होस्ट गर्नुभएको छ भने चाहिँ तपाईँले देखिएन भने चाहिँ तपाईँ किन देखिएन भन्न चाहिँ मिलेन होइन।
करायो करायो कराएर आयो राम्रो आयो राम्रो
तपाईँ चाहिँ त्यहीको लागि बने हो। अब उहाँहरू अगाडि हुनुहुन्छ भने उहाँहरू अगाडिको लागि त्यो आफ्नो भूमिका निर्वाह गर्ने हो।
मिठो मेरो भाइले मिठो हाने।
डिरेक्टरको भूमिका निभाइरहँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
अब त त्यसको लागि त अब यो समय यो उसले चाहिँ नपुग्ला, त्यसको लागि धेरै कुराहरू छ। डिरेक्टर हुनका लागि चाहिँ डिरेक्टरै हुनुपर्छ, त्यही हो।
डिरेक्टर लेख्नुपर्छ होइन?
सो हाम्रो ढोकदिया अहिले म्युजिक एकदम पपुलर छ, अनि ढोकदिया पछाडि चाहिँ अहिले यो डल्ले च्याउ आएको छ, यसको सम्भावना कति छ पपुलारिटीको लागि हजुरको विचारमा?
कसलाई सोध्नुभयो? सरी।
उपासना,
सबैले एन्सर गरौँ न।
ए होइन, उहाँलाई सोध्नुभयो।
ए मलाई सोध्नु भएको
हजुर सोधेछ, हजुरले भन्नुभयो नि।
त्यही अब सब दर्शकको हातमा छ। अब नमस्ते ढोकदियालाई यसरी माया दिनुभयो, अपेक्षा त हामीले गर्ने हो। अब कस्तो रेस्पोन्स आउँछ हेर्ने बाँकी, बल्ल आज त रिलिज हुन लाग्छ गीत, हेरौँ दर्शकको प्रतिक्रियाको वेट गरौँ। अब
यो म्युजिक चाहिँ लाइक कस्तो खालको अडियन्सहरूलाई फोकस गर्नु भएको हो? मेन गरेर एउटा अडियन्स यो लेभलको अडियन्सहरूलाई फोकस गरेको भन्ने हुन्छ कि के हुन्छ म्युजिकमा चाहिँ एज अ सिङ्गर?
नै सबैले पूर्व पश्चिम उत्तर दक्षिण सबैले सुन्ने खालको गीतहरू हुनपर्छ। त्यो भएको भएर हामी नेपाली भएर इङ्ग्लिस गीत सुन्छौँ, हिन्दी गीत सुन्छौँ, बुझियो भने जापानिज गीत पनि सुन्छौँ, सबै खालका गीतहरू सुन्छौँ नि। त्यो भएको भएर सबैले गीतको एउटा यसैले सुन्ने भन्ने चाहिँ हुँदैन।
हुँदैन, त्यस्तो रेटिङ लेभल चाहिँ हुँदैन होला गीतको, यो लेभलले सुन्ने त्यो लेभलले सुन्ने भनेर समग्रमा सबैलाई हो।
चाहिँ हो हो सबैले सबैको लागि गीत बनाइन्छ, मन पऱ्यो भने सबैले सुन्छन्, त्यही हो।
जस्तो तपाईँले धेरै गीत निकाल्नु भएको छ क्या आफ्नै सङ्गीतमा, शब्द त खासै लेख्नु भएको छैन होला है खेमजीले?
हजुर लेख्छु मैले लेख्न चाहिँ, तर म दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छन्, नेत्र अर्याल दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छन्। त्यो भएको भएर
जस नेत्र अर्यालको शब्दमा खेमजीको चाहिँ एकपछि अर्को हिट गीतहरू आइरहेछ।
त्यो सरस्वतीको आशीर्वाद, तपाईँहरूको माया
कहिलेकाहीँ लाग्दैन तपाईँलाई म आफै लेखेर आफै सङ्गीत गरौँ र आफै निकालौँ भन्ने लाग्दैन तपाईँलाई?
गरेको छ। त्यस्तो पनि धेरै गरेको छन्, त्यस्तो पनि होइन। मेरो एउटा टिम छ, टिमभित्र मेरा केही साथीहरू हुनुहुन्छ जो आफैमा डाइरेक्टर पनि हुनुहुन्छ, कोही मोडलिङ गर्नुहुन्छ, कोही कम्पनीका प्रोभाइडर हुनुहुन्छ, कोही गीतकार नेत्र अर्यालज्यू हुनुहुन्छ। म सङ्गीत गर्छु, म गाउँछु, कहिलेकाहीँ आफू खेल्छु पनि, उहाँहरू जस्तो त होइन, तर कहिलेकाहीँ यसो रहर के, अब बच्चाको रहर भने जस्तै त्यो कहिलेकाहीँ यसो बेला बेला उफ्रिन्छु, त्यस्तो केही छैन।
हजुर। जस्तो यो डल्ले च्याउ चाहिँ खास कस्तो खालको गीत हो? आज प्रेस मिट पनि गर्नुभएको छ यहाँले, सार्वजनिक गर्नुभएको छ, खास कस्तो गीत हो डल्ले च्याउ?
डल्ले चाहिँ एउटा मौलिकभित्रको थोरै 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 जन चेन्ज भएको थोरै फिल्मी टाइपको गीत पनि हो, जसमा गाउँघरकै अथवा तपाईँ हामीले सबैलाई थाहा भएकै होला, के जङ्गलमा गइयो भने एउटा डल्ले च्याउ, सानो भुँडको च्याउ पनि भन्छ, एउटा डल्ले च्याउ भन्ने हुन्छ।
हजुर।
त्यही चिजलाई जसले हामीले सुनिरहेको देखिरहेको चिजहरूलाई नै ल्याउने नै हो। हिजोका गीतहरू जस्तै सालदाई, साइला होइन, साइला माइला, अनि चाहिँ फुलमाया, चनमती होइन, यस्ता टिपिकल चिजहरू जो ठ्याक्कै आफ्नो लागि मेरो लागि बनाएको जस्तो खालको होइन, आफूले सुने जस्तो, यो त मेरो गाउँमा छ नि, अथवा यो त मेरो घरमा छ नि, मेरो आमाले खानुहुन्छ, अथवा मेरो जस्तो बिडी होइन, यस्ता चिजहरू जो अलिक मौलिक शब्दहरू जो चाहिँ बोलीचालीमा पनि बढी युज हुने शब्दहरू हामीले प्रयोग गर्छौँ।
हजुर, टिपिकल ओल्डर। हजुर, उषाजीको खेमजीले गाउनुभएको ढोकदिया गीत त आइसकेको छ होइन, त्यसपछिको दोस्रो सहकार्य है, किन यति ढिला भयो?
हजुर दोस्रो
तपाईँ त निकै म्युजिक
औ सही, एकदम राम्रो प्रश्न गर्नुभयो, फेरि सोध्नुहोस् त,
तपाईँ एन्सर गरिदिनु न यो प्लिज।
ढिला चाहिँ किन भयो त?
सोध्नुहोस् राम्रो राम्रो प्रश्न गर्नुभयो।
अब हेर्नुहोस्, काम गर्ने अगाडि काम गर्ने गर्ने भनेको त एकदम धेरै टाइम भएको थियो। अब विभिन्न कारणले गर्दाखेरि कहिले सुटिङ जुध्ने, कहिले के नमिल्ने, कहिले कसको टाइम नमिल्ने, कहिले मलाई नजुर्ने, त्यस्तो त्यस्तो आदि इत्यादि भएर अब ढिलै भए पनि जोडेको छौँ होइन। ढिलै आएको छु तर कडा आएको छु ढोकदियामा होइन।
हजुर, कतिको उत्सुक हुनुहुन्थ्यो खेमजीसँग उहाँको स्वरमा अभिनय गर्ने तपाईँको कतिको चाहना थियो?
सो अब चाहिँ जोडिरहन्छौँ अथवा निरन्तरता। मेरो चाहना त पहिल्यैदेखि थियो होइन, तर ढिलो जोडियौँ। अब जोड्नुपर्छ सबै कुराको लागि, राइट टाइम नआइकन कसैको केही हुँदैन भने जस्तो राइट टाइममै जोडियौँ। अब निरन्तरता भइरहेको यो सहकार्यको।
हजुर, अब बद्रीजीलाई पनि निकै ह्यान्डसम देखिरहेको छु होइन, तपाईँको नृत्यको त धेरै तारिफ नगरौँ किनभने दर्शकले कमेन्टमा आफै तारिफ गरिहाल्नुहुन्छ। खास कस्तो रह्यो यो टिमसँग कुराकानी गर्दै गर्दाखेरि?
टिम टिमसँग मेरो नयाँ नै थियो। मैले चाहिँ खेमजीसँग पनि त्यसरी मैले चाहेको प्रोजेक्ट जसरी चाहिँ काम गर्न पाएको थिइनँ। अनि सुनिलजीसँग त नयाँ भइहाल्यो, उहाँसँग चाहिँ गर्न इच्छुक मैले अघि नै भनिसकेँ। अनि उषाजीसँग नि मैले चाहिँ हामी दुईजना एउटै इन्डस्ट्रीमा भएर लामो समय भए पनि उहाँसँग चाहिँ मैले सँगै काम गर्ने अवसर पाएको थिइनँ। यो गीतबाट चाहिँ सबै कुरा एकैचोटि जुरेर चाहिँ मैले काम गर्न पाएको छु। त्यो कारणले चाहिँ रमाइलो भयो। मैले अघि नै भने धेरै कुरा सिक्ने मौका पनि पाएँ। मैले एउटा क्यारेक्टरमा बसेर डान्स गर्नुपर्ने थियो अथवा चाहिँ मैले चाहिँ एउटा भूमिका निभाउनु पर्ने थियो। सो मलाई चाहिँ एकदमै रमाइलो अनि सिक्ने अवसर पनि पाएँ। एकदमै खुसी छु, म ब्लेस छु यो प्रोजेक्टबाट। राम्रो होस् सबैजनालाई चाहिँ एकदम धन्यवाद।